We talked about in the last session, Ephesians 3:20.
अघि
And so if you write this down, it's for you to study, okay?
हामीले अगाडि जति पनि कुराहरू सिक्यौँ त्यो सबै बाइबल पदहरू मैले नोट गरेर राख्नुहोस् अनि पछि तपाईँहरूलाई काम लाग्छ भनेर मैले पछि दिन्छु रेफरेन्स भनेको थिएँ अघि भजन सङ्ग्रह पनि। एफिसी 3:20 पद जुन हामीले अघि हेरेका थियौँ, एफिसी 3:20 पदद्वारा तपाईँहरूले लेखेर पनि राख्नुभएको होला।
So Ephesians 3:20, Psalm 78:41,
भजन सङ्ग्रह 78:41 पद, भजन सङ्ग्रह 78:41 पद,
Mark 6, verses 5 and 6,
अनि मर्कुस 6:5 र 6 पद,
Matthew 13:58,
अनि मत्ती 13:58 पद,
and Hebrews 3:19.
अनि हिब्रू 3:19 पद।
Now, this is basically Ephesians 3:20 is that God is able to do all things.
अनि विशेष गरी एफिसी 3:20 पद चाहिँ परमेश्वरले सबै कामहरू गर्नुहुन्छ, उहाँद्वारा सबै कामहरू सम्भव छ भन्ने कुरा हामीले बुझेका छौँ।
The one in Psalms and the one in Hebrews talks about how the children of Israel could not go into the promised land because of their unbelief, and they limited God.
भजन सङ्ग्रह 78 र हिब्रू 3 चाहिँ उनीहरूको अविश्वासको कारणले कसरी त्यो इजरायलीहरू चाहिँ प्रतिज्ञा गरेको ठाउँमा जान सकेनन् भनेर ती कुराहरू सिकाइएको छ।
And then the ones in Mark and Matthew about Jesus going to his hometown.
अनि मर्कुस र मत्तीमा चाहिँ येशू ख्रीष्ट जसरी आफ्नो सहरमा जन्मिएको ठाउँमा चाहिँ मिराकलहरू धेरै गर्नु भएन भनेर बुझेका थियौँ।
And he could not do any miracles there.
अनि उहाँ आफ्नो जन्मिनु भएको ठाउँमा चाहिँ तिनीहरूले विश्वास नगरेको कारणले उहाँले धेरै अचम्म कामहरू गर्नु भएन भने।
It doesn't say that he would not do it, he could not do it.
येशू ख्रीष्टले गर्न सक्नुहुन्थेन भन्ने कुरा होइन, तर उहाँ तिनीहरूको अविश्वासको कारणले त्यहाँ धेरै कामहरू हुन सकेन भन्ने कुरा हो।
So their unbelief stopped him from being able to do God's will for them.
उनीहरूको अविश्वासको कारणले परमेश्वरको इच्छा त्यो ठाउँमा पुर्याउन गाह्रो भयो।
Now, I think one area where religion messes people up.
एउटा त्यस्तो अवस्था छ, त्यस्तो कुरा छ जसले चाहिँ धर्मले चाहिँ मानिसहरूलाई अप्ठ्यारो स्थितिमा राख्छ। धर्मको कुराले
They spend a lot of time preaching out of the Old Testament
धेरै जस्तो समयहरू मानिसले पुरानो करारबाट सिकाउँछन्
and very little time speaking out of the New Testament.
अनि थोरै कुराहरू नयाँ करारबाट सिकाउँछन्।
You have to realize that the chief priest and the Pharisees and the religious rulers in Jesus' time,
हामीले यो बुझ्नु पर्दछ, प्रधान पुजारी, शास्त्री, फरिसीहरू जो येशू ख्रीष्टको समयमा थिए,
they had all of the law and all of the prophets. They had the whole Old Testament.
सबै पुरानो करार उनीहरूले राम्रोसँग पढेका हुन्थे, तिनीहरूले जानेका हुन्थे, सबै त्यो अगमवक्ताहरूको बारेमा लेखेको कुराहरू तिनीहरूले जानेका थिए।
They knew the scriptures,
उनीहरूलाई त्यो बाइबलको वचनहरू पनि सबै थाहा थियो त्यो शास्त्री फरिसीहरूलाई।
but their focus was wrong.
तर उनीहरूको हेर्ने कुरा चाहिँ, दृष्टिकोण चाहिँ फरक थियो।
Their perspective was off.
उनीहरूले येशू ख्रीष्टको वचनलाई नहेरिकन त्यो धार्मिक कुराहरूलाई हेर्थे।
They could not see the Messiah when he was standing right in front of them.
जब येशू ख्रीष्ट उनीहरूकै सामुन्ने हुनुहुन्थ्यो त्यति हुँदा पनि उनीहरूले देख्न सकेका थिएनन्।
The very one that the scriptures spoke of, they could not see him, and he was standing right there.
धेरै जसो वचनले यही कुरा भन्छ कि आफ्नै सामुन्ने अगाडि खडा भएको कुरालाई पनि देख्न नसकेको बन्द भएको आँखा थिए तिनीहरूको।
I should say they did not recognize him.
अनि हामीले यही भन्न सक्छौँ कि उनीहरूले चिनेनन्, येशू ख्रीष्टलाई तिनीहरूले चिनेनन्।
Now, their picture of God in the Old Testament is different than what Jesus looked like.
पुरानो करारमा उनीहरूले देखेको परमेश्वर र येशू ख्रीष्टले उनीहरूलाई देखाउनु भएको फरक देखिन्थ्यो।
And this is what I tell people. If you want to know what God is like, look at Jesus.
त्यही कारणले म धेरै जसो मानिसलाई यही भन्छु, यदि परमेश्वर कस्तो हुनुहुन्छ भनेर बुझ्न चाहन्छौँ भनेदेखि येशू ख्रीष्टलाई हेर्नुपर्दछ,
Because Jesus came to do the will of God.
किनभने येशू ख्रीष्ट चाहिँ परमेश्वरको इच्छा पुरा गराउनलाई आउनुभएको हो।
I'll have to get these scriptures to you later.
अनि म अहिले तपाईँहरूलाई वचनहरू फेरि पछाडि यसै गरी लेखेर दिनेछु, देखाउनेछु, भन्नेछु।
Jesus says, I don't do anything unless I see my Father do it.
येशू ख्रीष्टले भन्नुभयो, मेरो पिताले गरेको जुन कुराहरू जबसम्म म देख्दिनँ तबसम्म म केही पनि गर्दिनँ,
And I don't say anything unless I hear my Father say it.
म केही पनि त्यो कुराहरू भन्दिनँ जबसम्म म मेरो पिताबाट सुन्दिनँ।
It says in Hebrews that he is the perfect image of God.
हिब्रूको पुस्तकमा येशू ख्रीष्ट चाहिँ परमेश्वरको पूर्ण रूप हुनुहुन्छ भनेर बताइन्छ।
So if we want to see what God is like, we look at Jesus.
यदि हामीले परमेश्वर कस्तो हुनुहुन्छ त भनेर पक्का गरी जान्न चाहन्छौँ भने हामीले येशू ख्रीष्टलाई हेर्नुपर्दछ।
And then if we want to see who we are because of Christ, we go to the letters in the New Testament,
यदि हामी येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा को हौँ भनेर बुझ्न चाहन्छौँ भने फेरि हामी नयाँ करारमा जानुपर्दछ।
especially the Apostle Paul,
जसरी प्रेरित
because he had a revelation of who we are because we are in Christ.
पावलमा चाहिँ त्यो प्रकाश थियो, येशू ख्रीष्टको कारणले गर्दा हामी परमेश्वरमा को हौँ भनेर थाहा गर्न सक्नुभएको थियो।
He was able to understand that because of Christ, we are different.
अनि त्यही प्रकाश येशू ख्रीष्टको कारणले गर्दा हामी अरूभन्दा फरक हौँ भनेर प्रेरित पावलले पाएका थिए।
It says in 2 Corinthians chapter 5,
दोस्रो कोरिन्थीको 5 च्याप्टरमा
if any man is in Christ, he is a new creation.
यदि कुनै मानिस येशू ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो।
Old things are passed away,
पुरानो कुराहरू बितिगएका छन्, सबै कुराहरू नयाँ भएका छन्,
all things are new, and all things are God.
सबै कुराहरू नयाँ परमेश्वरमा नयाँ सृष्टि भएका छन्।
That's because when you ask Jesus into your heart,
त्यो किन हुन्छ भने जब हामी येशू ख्रीष्ट हाम्रो हृदयमा बोलाउँछौँ
God comes inside.
अनि परमेश्वर हाम्रो भित्र आउनुहुन्छ,
You are immediately connected to God.
त्यति नै खेर हृदयमा निम्ता गर्ने बित्तिकै परमेश्वरसँग हाम्रो सम्बन्ध हुन्छ।
And God now is living inside.
परमेश्वर अब हाम्रो भित्र बास गर्नुहुन्छ।
He is no longer living in a temple somewhere.
अब परमेश्वर चाहिँ कुनै मन्दिरमा बाहिर कहीँ बास गर्नुहुन्न
We don't have to try to pray loud enough for him to hear in heaven.
अनि ठुलो स्वरले कराएर म चिच्याउनु पनि पर्दैन स्वर्गमा आवाज पुग्नको लागि।
He is right here inside.
परमेश्वर हाम्रै भित्र यहीँ हुनुहुन्छ।
Now, in the Old Testament,
तर पुरानो करारमा हेऱ्यौँ भने
when they talk about hearing God,
तिनीहरूले जब परमेश्वरलाई सुन्ने, परमेश्वरले प्रार्थना सुन्ने कुरामा विश्वास गर्दा
they were hearing God on the outside
उनीहरूले परमेश्वरलाई मन्दिरमा अथवा बाहिर बसेको परमेश्वरलाई बुझाउँथे।
because God was not living on the inside.
त्यति बेला परमेश्वर हाम्रो भित्र वास गर्नुभएको परमेश्वर हुनुहुन्थेन।
Now God is living on the inside.
तर अहिले नयाँ करारमा परमेश्वर हामी भित्र हुनुहुन्छ।
So if we go to the Old Testament to teach people how to hear God,
यदि पुरानो करारमा परमेश्वर को हुनुहुन्छ भनेर मानिसहरूलाई सिकाइयो भने
they were trying to hear God on the outside.
उनीहरूले परमेश्वर बाहिर हुनुहुन्छ, बाहिरबाट पाएको परमेश्वर बुझ्दथे।
But now, because he lives inside, we are learning how to hear him from in here.
अब अहिले चाहिँ नयाँ करारमा हामी भित्र बास गर्नुभएको कारणले हामीले भित्रको परमेश्वरलाई कसरी सुन्ने भनेर त्यो कुरा बुझ्दछौँ।
Now, this is the same God that created the universe.
त्यही परमेश्वर हुनुहुन्छ जसले सृष्टि गर्नुभयो।
He knows how everything works.
कसरी सबै कुराहरूले काम गर्दछन् भन्ने परमेश्वरलाई थाहा छ।
He knows you better than you know yourself.
तपाईँ र मैले हामी आफूले आफूलाई चिनेको बुझेको भन्दा पनि परमेश्वरले हामीलाई अझ असल गरी बुझ्नुहुन्छ।
He knows the hearts of the people that you are working with.
अनि परमेश्वरले हृदयलाई चाहिँ असल गरी जान्नुहुन्छ। जो जोसँग हाम्रो सङ्गत गर्दछौँ हामीले
He knows their strengths.
हाम्रो साहस अथवा शक्तिहरू उहाँले जान्नुहुन्छ, हाम्रो कमजोरीहरूलाई उहाँले जान्नुहुन्छ,
He knows their weaknesses. He knows how to move people from one place to another.
एक ठाउँबाट अर्को ठाउँमा मानिसलाई कसरी लाने भन्ने कुरा उहाँले जान्नुहुन्छ।
He knows how to get the message to you that he wants you to hear.
अनि हामीले के सुन्नुपर्ने हो, कसरी म्यासेजहरू प्राप्त गर्नुपर्ने हो त्यो पनि परमेश्वर जान्नुहुन्छ।
And he knows how to get the answers to your prayers.
अनि प्रार्थनाको उत्तरहरू कसरी लिनुपर्ने भन्ने कुरा त्यो पनि परमेश्वरले जान्नुहुन्छ।
Now, when we pray in tongues,
जब हामी अन्य भाषामा प्रार्थना गर्दछौँ,
it is an open door to learning how to be led by the Spirit.
यो चाहिँ एउटा ढोका द्वार खोलिनु जस्तै हो, आत्मिक रूपमा कसरी डोर्याइने भनेर जान्ने एउटा ढोकाको खुल्ला गर्ने तरिका हो।
So many become baptized in the Holy Spirit and start speaking in tongues.
धेरैजना मानिसहरू चाहिँ पवित्र आत्माको अभिषेक भएपछि अन्य भाषाहरू बोल्न थाल्छन्।
And then they just camp out there, they stay there in that initial Place where they receive the Holy Spirit.
पवित्र आत्माले भरिपूर्ण भएर अन्य भाषा बोल्न जानेपछि त्यहीँ मात्र सीमित रहने गर्छन् धेरैजसो मानिसहरू चाहिँ।
And their prayer language becomes very limited.
अनि उनीहरूको प्रार्थना गर्ने प्रार्थनाको जुन भाषाहरू छ त्यो चाहिँ थोरै शब्दहरू मात्र थोरै हुने गर्दछ।
I know a woman that when she received the Holy Spirit,
म एकजना महिलालाई जान्दछु जसले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनु भएको थियो।
the prayer language that she received was very small.
अनि उहाँले प्रार्थनाको अन्य भाषा चाहिँ थोरै मात्र प्राप्त गर्नुभएको थियो।
It sounded like this.
अनि यो चाहिँ यस्तो थियो,
Kichi, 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 kichi.
किची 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 भनेर,
Kichi, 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 kichi.
किची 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 भनेर उहाँले यति बोल्नु मात्र बोल्नुहुन्थ्यो।
Kichi, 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 kichi. Finally, she got very tired of that.
अनि त्यो सुन्दा सुन्दा उहाँलाई थकाइ नै लाग्यो त्यति मात्र बोल्नु।
And she asked God to expand.
अनि उहाँले परमेश्वरलाई प्रार्थना गर्नु, प्रभु मेरो भाषा बढाइदिनुहोस्, कसरी तपाईँमा आत्मिक रूपमा जाने भनेर।
Now, I had never heard her talk about this.
अनि उहाँले यो कुरा मलाई भन्नुभएको मलाई थाहा थिएन।
And I got very tired of the language that God had given me.
अनि मलाई परमेश्वरले दिनुभएको सानो थोरै शब्दको लागि म थाकिसकेँ।
And I said, God, this is boring.
अब यो चाहिँ बोरलाग्दो भइसक्यो।
Can you give me more language to speak?
प्रभु मलाई अझ धेरै भाषाहरू दिनुहोस्, धेरै बोल्ने कुराहरू दिनुहोस्।
And so I asked him for more.
अनि मैले परमेश्वरलाई अझ धेरै मागेँ।
A few weeks later, I was walking across a street
अनि केही हप्तासम्म पछि चाहिँ म जब बाटोमा हिँड्दै थिएँ
and I was praying in tongues,
अनि मैले अन्य भाषामा प्रार्थना गर्दै थिएँ।
and I heard myself speaking a language that sounded like French.
अनि मैले त्यो हिँड्दै गर्दा मैले बोलेको भाषा चाहिँ फ्रेन्च भाषा हो कि जस्तो बोलेको मैले अनुभव गरेँ।
I don't know French,
मलाई फ्रेन्च भाषा आउँदैन।
but I know what it sounds like.
अनि यो कस्तो उच्चारण कस्तो हुन्छ भन्ने थाहा छ मलाई फ्रान्सेली भाषाको।
And I thought, this is strange.
अनि यो चाहिँ अलि अचम्म लाग्दो कुरा भयो, यो फरक खालको कुरा हो।
It's very different. But I asked God to give me more language.
अनि मैले परमेश्वरलाई भने मलाई अझ अरू भाषाहरू दिनुहोस्।
Well, a few months later, I was walking with a friend of mine.
अनि केही महिनापछि म एकजना साथीसँग हिँडिरहेको थिएँ।
And we were talking about the great things of God.
अनि परमेश्वरले गर्नुभएको महान कामहरूको बारेमा हामी कुरा गरिरहेका थियौँ।
And then we started worshiping and praising Him.
अनि परमेश्वरलाई हामीले स्तुति प्रशंसा महिमा गर्न थाल्यौँ।
And we started speaking in tongues.
अनि हामीले अन्य भाषामा बोल्न थाल्यौँ।
And I started speaking what sounded like French.
अनि म पनि त्यस्तै फ्रान्सेली भाषा जस्तै अरू बोल्न थालेँ।
And when we were finished praying,
जब हामीले प्रार्थना गरेर सकायौँ
he told me, I understood much of what you were saying
अनि मेरो साथीले भन्नुभयो, तपाईँले जे जे बोल्नुभएको त्यो कुराहरू मैले धेरै जस्तो बुझेँ,
because you were speaking the French language from my home country.
किनभने तपाईँले मेरो देशको भाषा जस्तै फ्रान्सेली भाषा बोलिरहनु भएको थियो।
And you were praising God and talking all the great things of God in French.
अनि तपाईँले त्यो भाषामा परमेश्वरले गर्नुभएको महान कार्यहरू गर्दै उहाँलाई प्रशंसा गर्दै हुनुहुन्थ्यो।
See, I don't know French,
मलाई खास वास्तवमा मलाई फ्रेन्च भाषा आउँदैन, तर पवित्र आत्मालाई फ्रेन्च भाषा आउँछ, मलाई थाहा छ।
but the Holy Spirit knows French. I know English pretty well, so there's no need for the Holy Spirit to help me there.
मलाई इङ्ग्लिस राम्रोसँग आउँछ। म इङ्ग्लिस भाषाको लागि पवित्र आत्मा मलाई सहायता चाहिँदैन।
That's praying in my mind, my understanding.
English भाषा मैले मेरो दिमागबाट प्रार्थना गर्न सक्छु,
But the Holy Spirit wants to go past my understanding
तर पवित्र आत्मा मेरो दिमागको सोचाइभन्दा पनि अझ गहिरो रूपमा जान चाहनुहुन्छ।
so he can do the impossible.
त्यसपछि मात्र उहाँले चाहिँ असम्भव कुराहरूलाई सम्भव बनाउनुहुन्छ।
Another time I was in a prayer meeting with several people.
अर्को समयमा चाहिँ म धेरै मानिसहरूको बिचमा एउटा प्रार्थना मिटिङमा थिएँ।
I was sitting next to a friend of mine who was a missionary,
अनि एकजना मिसनरी साथीको छेउमा म बसिरहेको थिएँ।
and she was a missionary to Honduras, and they speak Spanish there.
अनि उहाँ चाहिँ होन्डुरस भन्ने देशको मिसनरी हुनुहुन्थ्यो, उहाँले स्पानिस बोल्नुहुन्थ्यो।
She later told my wife that she had to get up and move away from me.
अनि जब मेरो श्रीमतीलाई उहाँले भन्नुभयो, तपाईँको बुढालाई चाहिँ अलि अन्त बस्नु भनिदिनु न भन्नुभयो।
She said, Jace was speaking so much Spanish, I could not concentrate on my own prayers.
अनि उहाँको नाम जयस हो। जयसले चाहिँ धेरै स्पानिस बोल्नुहुन्छ, मैले तपाईँसँग कुरा गरेको रूपमा ध्यान दिन पाइनँ, अरू अन्त सारिदिनुहोस् भन्नुभयो।
I don't know Spanish, but the Holy Spirit knows Spanish.
मलाई स्पानिस खासमा आउँदैन, तर पवित्र आत्मालाई स्पानिस भाषा आउँछ।
You see, God can work through you if you learn to follow him.
परमेश्वरले तपाईँ र मद्वारा काम गर्न सक्नुहुन्छ यदि हामीले उहाँलाई पछ्याउन सिक्यौँ भने।
So when I ask the Holy Spirit to help me pray,
जब मैले पवित्र आत्मालाई सहायता मागेँ, मलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर सहायता मागेँ,
I try to follow him in what he's doing.
अनि मैले उहाँलाई नै पछ्याउन थालेँ। पवित्र आत्माले जे गर्नुहुन्छ त्यही पछ्याउन थालेँ।
I start speaking the syllables or the words that he gives to me.
मलाई पवित्र आत्माले जे दिनुभयो पहिला मैले एक दुई शब्द त्यही उच्चारण गर्न थालेँ।
Sometimes it's very loud.
अनि यो कहिलेकाहीँ मैले ठुलो स्वरले उच्चारण गरेँ, कहिलेकाहीँ बिस्तारै सानो आवाजमा, मधुरो आवाजमा,
Sometimes it's very quiet. Sometimes it feels like I am working very hard.
कहिलेकाहीँ यस्तो अनुभव हुन्थ्यो मलाई गाह्रो भइरहेको छ त्यो उच्चारण गर्नलाई।
Sometimes it will go into groanings.
अनि कहिलेकाहीँ चाहिँ एकदम भित्र क्रन्दन साथ मैले आवाजहरू सुन्थेँ।
Sometimes it will be like a sing-song, sing-song.
कहिलेकाहीँ गाना गाएको आनन्द जस्तो आहा गर्दै सिङ गीत गाएको जस्तो गर्दै,
Sometimes it will go ba, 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 very, very strict beat to it.
कहिलेकाहीँ चाहिँ ओ, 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 ओ गर्दै स्ट्रिक्ट स्ट्रिक्ट तरिकाले त्यस्तो भाषामा गएको जस्तो लाग्थ्यो।
And sometimes it will break into singing.
अनि कहिलेकाहीँ फेरि गीत गाएको जस्तो लयमा आउँथ्यो।
I don't care.
मैले त्यो कुरा केही वास्ता गरिनँ।
What I just do is try to follow him wherever he wants to go
पवित्र आत्माले जस्तो लयमा जसरी लानुभयो म त्यस्तै त्यस्तै बग्दै गएँ।
and to do it the way he wants to do it.
अनि उहाँले जे चाहनुहुन्थ्यो मैले त्यही गरी बग्दै गएँ, त्यसरी नै गरेँ।
Because I know that he knows what he's doing.
मलाई थाहा थियो पवित्र आत्माले जे गर्दै हुनुहुन्छ उहाँले सही गर्दै हुनुहुन्छ, उहाँ जान्नुहुन्छ त्यो गरेको कुराहरू,
He knows how to do the job.
किनभने उहाँलाई थाहा छ यो कामहरू कसरी गर्ने भनेर।
I don't know how to do the job,
मलाई थाहा छैन त्यो कसरी गर्ने भनेर, तर पवित्र आत्मालाई थाहा छ।
but he does. So I'm learning to follow him.
त्यसैले म सिक्न थालेँ, उहाँको पछि पछि लाग्न थालेँ।
So if I start praying for one person,
म यदि एकजनालाई प्रार्थना गर्न सुरु गर्न थाल्छु भने,
it will end up being different than if I start praying for another person.
जस्तो एकजनालाई प्रार्थना गर्दै गर्दा फेरि अर्कोलाई प्रार्थना गर्दा फरक हुन सक्छ, फरक कुरा अब बुझ्न सकिन्छ।
So I want to demonstrate some things here,
म तपाईँहरूलाई अब यहाँ केही कुरा उदाहरण दिएर सिकाउन चाहन्छु।
because if you see somebody doing it, it's going to be easier for you to do it.
यदि हामीले कसैले गरेको देखेर अनि फेरि गऱ्यौँ भने त्यो गर्न सजिलो हुन्छ।
So I'm going to pray for you. Come here.
अनि म उहाँलाई नानीलाई प्रार्थना गर्नेछु, बहिनीलाई,
And I'm just going to ask the Holy Spirit to help me pray for her. अनि पवित्र आत्मालाई म सहायता माग्छु, कसरी प्रार्थना गरौँ यो बहिनीलाई भनेर म Now, as you learn to do this, you will also get impressions on the inside
सहायता माग्छु। अनि यो मैले उहाँलाई गर्दै गर्दा तपाईँले म भित्र भएको एउटा भावलाई देख्नुहुन्छ,
about how to pray for this person.
कसरी त्यो मान्छेलाई प्रार्थना गर्नुपर्ने हो भने सिक्न सक्नुहुन्छ।
Not just with your voice,
मुखले बाहिर बोलेर मात्र होइन,
but what to do with your hands.
के गर्ने, हातले के गर्ने हो।
Okay, sometimes I will start to lay my hands on somebody,
कहिलेकाहीँ म कसैलाई माथि हात राख्न गइरहेको हुन्छु,
and on the inside, it just doesn't seem right.
अनि यो भित्र मैले चाहिँ आवाज सुनिरहेको हुन्छु, ठिक छैन जस्तो लाग्छ।
So I back up from my plan,
अनि मैले मेरो प्लानबाट मेरो हात उठाउँछु,
and I wait for what the Holy Spirit moves me to do.
अनि एकछिन सुन्छु पवित्र आत्मालाई, अब म के गरौँ प्रभु भनेर सोध्छु।
So as I demonstrate, I'm not only following the Holy Spirit in prayer,
जब मैले यो उदाहरण दिइरहेको हुन्छु, मैले पवित्र आत्मालाई पछ्याउँदै गरेको हुन्छु,
but I'm following the Holy Spirit in how he wants me to minister to this person.
तर उहाँले के के गर भन्नुहुन्छ, के भन्दै हुनुहुन्छ, त्यहीलाई मैले पछ्याएर प्रार्थना गर्छु।
So I started to put my hand on her,
अनि मैले जब उहाँको माथि हात राख्न सुरु गरेँ,
and it didn't seem right, so I pulled back.
अनि यो ठिक लागेन, मैले हात निकालेँ,
So I'm going to start praying for her,
अनि मैले उहाँलाई प्रार्थना गर्न सुरु गरेँ।
and then we'll see where it goes.
अनि त्यसपछि के हुन्छ अर्को के गर्ने भनेर, अब मैले आफैले पहिले तयार गरेर यस्तो यस्तो गर्छु भनेर गरेको होइन,
This is not planned. I'm following the Holy Spirit.
पवित्र आत्माले जे भन्नुहुन्छ त्यही अनुसार म गर्छु।
E, D, S, T, va, so, ko, kiestim, bembro, brandies, ni, kre, a, sunbekati, se, e, unke manaste, voshkis, fravanonosh evrekai, u rekamastembo, kanaste, ore bakanchi vando, kistil, mokose, fravazana, fronkonomasi, eso, ga, noshke, oh, Hallelujah.
अब उहाँले बोल्नु ए जी जी, यो चाहिँ अन्य भाषामा बोल्ने practice हो। ए रे रे से खे रे हो रो ए Yes, Lord. Hallelujah. Hallelujah.
Now see, one of the voices of the Holy Spirit when he's speaking to you
अब पवित्र आत्माले यो एउटा आवाज बोल्दै हुनुहुन्छ,
is peace.
शान्ति, उहाँमा शान्ति भएको कुरा।
So when I started, I did not have peace to put my hand on her.
जब मैले प्रार्थना तुरुन्तै गर्न सुरु गरेँ, उहाँमाथि हात राख्न मलाई त्यति हृदयमा शान्ति आएको थिएन।
So I waited until I had peace.
अनि मैले एकछिन कुरेँ, पवित्र आत्माको आवाजलाई सुने,
Now my hand is on her,
अनि मेरो हात अब उहाँमाथि छ।
and it would be easy to just stop.
अनि त्यसपछि अब प्रार्थना गरिसकेर छोड्नलाई चाहिँ अब शान्ति आएको छ।
But I don't have peace to let go.
तर यो प्रार्थना यत्तिकैमा सिद्ध्याएर हात निकालिहाल्न फेरि मेरो मनमा शान्ति आएको छैन।
See, I don't know what the Holy Spirit is doing,
अब पवित्र आत्माले के गर्दै हुनुहुन्छ भने मलाई थाहा छैन, पहिल्यै सेड्युल बनाएर त्यो थाहा भएर गरेको होइन।
but I trust that he knows what he's doing.
तर मलाई के पक्का विश्वास छ भने पवित्र आत्माले जे गर्दै हुनुहुन्छ उहाँले असल तरिकाले जानेर गर्नुहुन्छ।
See, and this is how Jesus ministered.
त्यसै गरी येशू ख्रीष्टले यसरी नै उहाँको सेवकाई गर्नुहुन्छ।
He ministered by the Holy Spirit.
उहाँ पवित्र आत्माद्वारा सेवकाई गर्नुहुन्छ।
He says, I don't do anything unless I see my Father do it.
उहाँले भन्नुहुन्छ, जबसम्म म पिताबाट केही कुराहरू प्राप्त गर्दिनँ तबसम्म म आफ्नै तर्फबाट केही गर्दिनँ।
I don't say anything unless I hear my Father say it.
जबसम्म म पिताबाट केही कुरा सुन्दिनँ तबसम्म म आफ्नै तर्फबाट केही बोल्दिनँ।
Now, sometimes
कहिलेकाहीँ चाहिँ
the Holy Spirit will give me an understanding of what I'm praying.
पवित्र आत्माले मलाई त्यो समझ शक्ति दिनुहुन्छ, म के को लागि प्रार्थना गरिरहेको छु भनेर उहाँले बुझाउनुहुन्छ मलाई।
Many times he won't.
तर धेरै जसो समय उहाँ बोल्नु पनि हुन्न अथवा भन्नुहुन्न यही कुरा हो भनेर।
When the woman came to Elisha,
जब एकजना स्त्री एलिया कहाँ आइन् प्रार्थना गरिदिनलाई सोध्नलाई,
she came because her son had fallen ill and when he was out in the hot sun.
यो दोस्रो राजा 4 पाइन्छ, जब उनको छोरा चाहिँ घाममा बसिरहेको बेला एउटा छोरा मृत्यु भयो, त्यसपछि उनी दौडेर त्यहाँ अगमवक्ता कहाँ एलिया कहाँ जान्छन्।
And Elisha said to his servant,
अनि एलिसाले उहाँको त्यो नोकरलाई भन्छन्,
he said, she is troubled, but God is not showing me what it is.
एलिसाले त्यो स्त्री आइरहेको देख्ने बित्तिकै त्यो नोकरलाई भन्छन् गेजीलाई, त्योमा स्त्री आउँदैछिन् हेर, त्यो के समस्या परेर आएको हुन् सोध भनेर भन्छन्।
Sometimes God doesn't show you.
परमेश्वरले कहिलेकाहीँ के समस्या परेको भनेर ठ्याक्कै तपाईँलाई देखाउनुहुन्न।
It's between him and the person that you're ministering to.
यो चाहिँ परमेश्वर र जसको लागि सेवकाई गरेको छ त्यो मान्छेको बिचको सम्बन्धको कुरा हुन्छ।
Sometimes he does show you.
कहिलेकाहीँ परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ।
Hallelujah. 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 Come here.
म तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ उहाँले।
You stay here.
तपाईँ यहीँ बस्नुहोस् एकछिन।
Here. Now, this is a different person.
अब अर्को एकजना, अब यो फरक मान्छे हो, उहाँको भन्दा अब अर्को फरक व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ।
Here, stand right here. Stand right.
Okay, अगाडि उहाँको ठ्याक्क अगाडि यता उहाँपट्टि फर्केर उभिनुहोस्।
Face me. Turn around. Stay. Hey, hey. Ha ha.
Hallelujah.
Oh, moni mise. Now notice the prayer sounds different.
अब प्रार्थनाको उच्चारण पनि फरक हुन्छ।
Mase. Dushiva katishte kineste. Oh, kabibanuze pre ebo kistaha. Bruvdambi stikre. Ombre eshtuvribachi kinase. Ah, nejo vigis asifan yon se. Ka, bon bren nimenda bar gosi. Fresha, fresha, fresha. Bro.
Hallelujah.
Ravati she. Ha, mariva sekre vaha. E, matsukuvre banye. Mushiva, banjo no kose. Is koskiva sifra bontife kieste. Ah, nego feshafaki. Ah, nebashoto kose. Friva sota kiera fra.
यो चाहिँ उहाँलाई दिएको अन्य भाषाको सिलेबस अनुसार उहाँले बोल्दै हुनुहुन्छ। हामीले अलि पवित्र आत्माको बप्तिस्मा पाएपछि यो भाषाहरू चाहिँ आफ्नो आफ्नो तरिकाले आफूले पाएको वरदानले प्रयोग गरिदिन्छौँ।
Now notice I'm holding her hand.
अब हेर्नुहोस्, अब मैले चाहिँ हात समात्दैछु उहाँको।
Yeah. Somebody described it like this.
कुनै मानिसहरूले चाहिँ यसरी बयान गरेका छन्,
There is a tug on the inside
भित्र चाहिँ एक किसिमको आवाज अथवा एउटा अब अनुभव हुन्छ,
that will pull you toward people.
त्यसले चाहिँ मानिसतिर हामीलाई खिच्दछ अथवा प्रार्थनाको विषयतिर खिच्दछ।
So you could be in a shop.
अनि यदि हामी कुनै पसलमा गयौँ भने,
You going in to buy something.
अनि हामी केही कुरा किन्नलाई पसलमा गएका छौँ भने,
And then there's somebody else in that shop.
अनि यदि अरू त्यही पसलमा फेरि अर्को मान्छे पनि केही किन्नको लागि उपस्थित भएको छ, आएका छन् भने,
And there's a pull on the inside to start talking to that person.
अनि यसो भित्र गएर यसो अनुहार हेऱ्यौँ, देखेपछि अनि यसो बोलु बोलु लाग्ने जसरी के गर्नुहुन्छ त, एट्र्याक्सन गरिदिनुहुन्छ।
So you start talking to that person,
अनि त्यसपछि हामी मान्छेलाई यसो बोलु बोलु लागेपछि गएर कुरा गर्न थाल्छौँ,
just a casual conversation,
साधारण कुरा, के छ, हाई हेलो भनेर।
and you start paying attention to what's on the inside. What do you want me to do here, Holy Spirit?
अनि पवित्र आत्मालाई भित्र हामीले सोध्छौँ, अब म के गरौँ पवित्र आत्मा, उहाँलाई कसरी कुरा सुरु गरौँ भनेर हामीले सोध्छौँ।
And sometimes there'll be an open door to pray for them.
अनि कहिलेकाहीँ तुरुन्तै पवित्र आत्माले त्यहाँ प्रार्थना गर्नलाई ढोका खोलिदिनुहुन्छ।
Sometimes there'll be an open door to share a little bit about Jesus with them.
कहिलेकाहीँ चाहिँ पवित्र आत्माले अब येशू ख्रीष्टको बारेमा उहाँलाई फेरि बताउनुहोस् अथवा उहाँलाई यो कुरा भन्नुहोस् भनेर ढोका खोलिदिनुहुन्छ।
This has happened to me many times.
यो मेरो जीवनमा पनि धेरैचोटि यस्तो कुराहरू भएको छ।
Most of the time I'll be in public places,
धेरै जसो समय म विभिन्न मानिसहरू सार्वजनिक ठाउँमा उपस्थित हुने ठाउँमा हुन्छु,
and I won't have any pull toward anybody.
तर म त्यति बेला धेरै मान्छेको बिचमा म भयो भने कुनै पनि मान्छेप्रति मेरो आकर्षण भएको हुँदैन, बोलु बोलु जस्तो लाग्दैन।
But every once in a while,
तर एकछिनपछि, केही समयपछि
I will be pulled to another individual.
मलाई चाहिँ नजाने जति किसिमले कोही मान्छेको अगाडि फेरि जान मन लाग्छ।
Sometimes I will ask them, can I pray for you?
अनि कहिलेकाहीँ म उहाँलाई भन्छु कि म तपाईँको लागि प्रार्थना गर्न सक्छु भनेर सोध्छु।
Sometimes I'll just start talking to them,
अनि कहिलेकाहीँ म उहाँहरूसँग सामान्य कुराकानीबाट कुराहरू सुरु गर्छु।
and the conversation leads to Jesus
अनि त्यो कुराले बिस्तारै बिस्तारै मलाई येशू ख्रीष्टको बारेमा बताउनलाई अगाडि डोर्याउँछ,
or a need that they have.
अथवा उनीहरूको आवश्यकता के छ भनेर मलाई भित्र थाहा हुन्छ, हृदयमा थाहा हुन्छ।
And I can move in
अनि म अगाडि जान्छु
and demonstrate Jesus to them.
अनि त्यसपछि उहाँलाई येशू ख्रीष्टको बारेमा बताउँछु।
Shavate ishku sufreba anamatuse keshtavaro cumbra. Hallelujah. Sit down.
Okay, हुन्छ हजुर, बस्नुहोस्।
Ukela nase vege fusheve. Oh, ma nigish nigi basura bakir. Hallelujah. You right there. Come here.
चस्मा लगाउने हजुर, pastor man, नमस्ते।
Yeah, right here. Now, I have 6 grandchildren.
मसँग 6जना मेरा नाति नातिनाहरू छन्।
Before each one was born,
एक एकजना पैदा हुनुभन्दा पहिला
before we knew if they were a boy or a girl,
उनीहरू छोरी अथवा छोरा के जन्मिन्छन् भनेर थाहा हुनुभन्दा पहिला
I asked the Holy Spirit to help me pray for them.
मैले पवित्र आत्मालाई सहायता मागेँ, उनीहरूको लागि म कसरी प्रार्थना गरौँ भनेर सोधेँ।
And I asked the Holy Spirit to tell me about that child.
अनि पवित्र आत्मालाई मैले सोधेँ, त्यो बच्चाको बारेमा मलाई बताउनुहोस्, केही कुरा थाहा दिनुहोस् भनेर सोधेँ।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ, सुरु गरेँ।
And after praying in tongues for a while,
अनि एकछिन अन्य भाषामा प्रार्थना गरिसकेपछि
I began to get a sense on the inside
अनि भित्र ममा केही कुराहरू थाहा हुन थाल्यो,
of whether it was a boy or a girl.
ऊ छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भन्ने मलाई थाहा हुन थाल्यो।
I was right every time.
म प्रत्येकचोटि ठिक कुरामा पुगेको छु, ठिक कुरा मैले जानेको छु, प्रत्येकचोटि जे जन्मिन्छ भनेर थाहा गरेँ त्यही जन्मियो।
And I also began to understand their personality.
अनि मैले फेरि सोध्न थालेँ होली पवित्र आत्मालाई, उसको जीवन कस्तो हुन्छ, शैली, उसको व्यक्तित्व कस्तो हुन्छ भनेर सोध्न थालेँ, प्रार्थना गर्न थालेँ।
And The Holy Spirit would give me words to say about it.
अनि पवित्र आत्माले मलाई शब्दहरू दिनुभयो, उसको जीवनमा के बोल्नुपर्ने भनेर शब्दहरू।
And my wife would write those words down.
अनि मेरो श्रीमतीले त्यो बोल्ने कुराहरू सबै लेख्न थाल्नुभयो।
And we gave them to the